हेमराजजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
ठ्याक्कै अहिले के गर्दै हुनुहुन्छ सर?
अहिले चाहिँ म आफ्नै काममा व्यस्त छु, कहिलेकाहीँ सामाजिक कामहरूमा पनि अग्रसर भइन्छ।
हजुर, जस्तो तपाईँ त सुदूरपश्चिमबाट चाहिँ बिलोङ गर्नुहुन्छ, तपाईँ सुदूरपश्चिमदेखिबाट अहिले सङ्घीय राजधानीमा चाहिँ केही गर्छु भन्ने हुरुटीका साथसाथै एउटा युवाहरूको जमातलाई बोकेर युवा चाहिँ यो देशमा चाहिन्छ भनेर तपाईँहरू अग्रसर भइरहँदा ठ्याक्कै सुदूरपश्चिमको अवस्था कस्तो छ सर?
सुदूरपश्चिमको अवस्था नाजुकै छ भनौँ होइन। अहिले पनि इभन अब देशैको समस्या नाजुक छ, अझ सुदूरपश्चिमको चाहिँ अझ धेरै त्यहाँका समस्याहरू धेरै छन्। देशको एउटा भनौँ न विकट पनि छ, अब जनताको चेतनाको स्तर पनि अलिक कमी छ भनौँ न, शिक्षाको कमी छ र त्यहाँका अधिकांश युवाहरू चाहिँ भारत जाने, यो त पुरानो नै एउटा प्रथा जस्तो पनि भयो क्या सुदूरपश्चिममा चाहिँ।
हजुर।
मेरो बाजेहरू पनि भारतमा काम गर्न जानुहुन्थ्यो, बुवाहरूले पनि त्यहीँ गर्नुभयो हो, मैले पनि गरे हो, म पनि त्यहीँ भारतमा बसेँ है।
हजुर। हजुर।
त्यो मेरो मात्रै कथा होइन, धेरैजना सुदूरपश्चिमका जनताको ठ्याक्कै यही हो। मैले धेरै ठाउँ भनेको छु यो कुरा चाहिँ।
हजुर।
सुदूरपश्चिमको चाहिँ अब भनौँ न एउटा कर्मथलो भने चाहिँ भारत नै हो। त्यहाँ गढवालतिर भयो, दिल्लीमा चौकीदारी गर्ने, भारततिर बेङ्गलोरतिर चौकीदारी कामहरू गर्ने, काला पहाडतिर ढुङ्गा उचाल्ने फुटाल्ने कामहरू होइन।
हजुर।
यसरी नै त्यहाँका हरेक समुदायका व्यक्तिहरू भारतमा गएन भने त्यो घरमा चुलो बल्दैन क्या। त्यस कारणले यो अवस्था यसरी हेर्ने हो भने त नाजुकै हो नि। आफ्नो एउटा जन्मिनुपर्ने चाहिँ नेपालमा, अनि जिन्दगीभरि बुढेसकालसम्म भारतमा कर्म गर्नुपर्ने, उस्तै परे त्यहीँ मर्नुपर्ने होइन।
हजुर।
यो त अलिकति
हजुर। जस्तो अब तपाईँलाई अलिकति अर्को कुरा जोडौँ, सुदूरपश्चिमतिर त अझै पनि छाउपडी प्रथा चाहिँ यथावत नै रहेछ भन्ने कुरा अस्ति एउटा जुन घटना कमलालाई चाहिँ सर्पले डसेपछि कमला छाउपडी गोठमा भएको अवस्थामा कमलाको चाहिँ मृत्यु हुनु पर्यो। तपाईँहरू जतिको युवा सुदूरपश्चिममा हुँदा यो छाउपडीले चाहिँ प्राथमिकता पाइरहँदाखेरि यो अभियानलाई कसरी हेरिरहनु भएको छ?
यो एकदमै गम्भीर र सोच्नुपर्ने विषय हो।
हजुर।
छाउपडीको त अब यो विकृति एउटा अन्धविश्वास त भइहाल्यो होइन। यसलाई चाहिँ अब शिक्षाको माध्यमबाट चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँका जनताहरूलाई चाहिँ हरेक नागरिकहरू, युवा पुस्ताहरू चाहिँ अलिकति शिक्षित बनाइयो भने उहाँहरूले नै चाहिँ अटोमेटिक यो यस्ता अन्धविश्वासहरूलाई हटाउन सक्छ क्या। मलाई एउटा कुरा यो कस्तो लाग्छ भने हाम्रो दिमागमा यस्ता किसिमका जहरहरू हालिएको छ, जसलाई चाहिँ अब भनौँ न हामी अब जस्तो अहिले छाउपडीको जुन प्रथा छ यो पनि एउटा जहर हालिएको विषय हो। जस्तो एउटा उदाहरण म के दिन्छु भने आज हामी नेपालमा यसो सर्पलाई यसो टच गऱ्यो भने हामीलाई चाहिँ विष लाग्छ कि भन्ने खालको हामीलाई डर लाग्छ क्या।
हजुर।
त्यो हामीलाई त्यो किसिमको डर फिल हुन्छ, छोयो भन्दा पनि छुँदा पनि विष लाग्छ कि भन्ने हुन्छ।
हजुर।
तर चाइनातिर, इन्डोनेसिया, भियतनामका मान्छेहरूले चाहिँ सर्पको रगत नै खानुहुन्छ क्या होइन।
हजुर।
तर उहाँहरूलाई त त्यो केही हुँदैन नि त। उहाँ बच्चादेखि के सिकाइयो भन्दाखेरि हामीलाई चाहिँ के सिकाइयो यहाँ भन्दाखेरि सर्पलाई छोयो भने यस्तो हुन्छ भन्ने, तर त्यहाँ चाहिँ खाँदा पनि केही हुन्न भन्ने कुरा पहिलेदेखि उहाँहरूलाई त्यो कुरा सिकाइया छ नि त। ठ्याक्कै यो छाउपडीको प्रथा पनि मलाई के लाग्छ भने हिजोका हाम्रा जो बाबुबाजेदेखि त्योभन्दा अगाडिका पुस्तादेखि उहाँहरूले चाहिँ यसलाई चाहिँ छाउपडीलाई चाहिँ बारेन भने देउता रिसाउँछन्, भगवान् रिसाउँछन् भन्ने किसिमको एउटा मेन्टालिटी हरेक त्यहाँका भनौँ न जनताका दिमागमा घुसाइया छ क्या। त्यस कारण उहाँहरूले देउता र भगवान् रिसाउने चक्करमा आफ्ना कलिला छोराछोरीहरू गुमाउनु पर्ने अहिले अवस्था छ। यो एउटा अन्धविश्वास हो हाम्रो दिमागमा, त्यहाँका जनताका दिमागमा यो एउटा भनौँ न देउता रिसाउँछन् भन्ने एउटा जुन त्यो भनाइलाई चाहिँ त्यसलाई घुसाइएको हुनाले यस्तो खालको समस्याहरू आइरहेको छ। यसलाई शिक्षाको माध्यमबाट चिर्नुपर्छ भन्ने।
विशेष गरी त हेमराज सर अलिकति शिक्षित वर्ग भनाउँदाहरू जसरी चाहिँ जति पनि यो सडक सङ्घर्षको कुराहरू आउँछ, युवा विद्रोहको कुरा आउँछ, विशेष गरी पश्चिमी भेग सुदूरपश्चिमतिरको युवाहरू धेरै हुनुहुन्छ। जसरी हाम्रो विप्लव सरहरू हुनुहुन्थ्यो, उहाँ पनि एकदमै कर्मठ हुनुहुन्थ्यो, उहाँ अलिकति परिचित।
यति धेरै मान्छेहरू त्यही ठाउँबाट देश बन्नुपर्छ, देशमै विकास हुनुपर्छ भनेर सडक सङ्घर्ष गर्नुहुन्छ, तर आफ्नै नाकै अगाडिको यो छाउपडी छ, छुवाछुत प्रथा छ, यो अन्त्य नहुँदाखेरि अलिकति धेरै चाहिँ सङ्घीय राजधानीमा मात्रै केन्द्रित हुनुभयो कि जस्तो लाग्छ मलाई चाहिँ। के भन्नुहुन्छ तपाईँ?
अब यो समस्याहरू चाहिँ छन्, धेरै छन्। अब यो अभियानहरू चाहिँ चल्नुपर्छ।
हो।
अब एउटा त युवाहरूले चाहिँ चेतना फैलाउने कुरा त छँदैछ। अब खास गरी यी समस्याहरू चाहिँ खास गरी स्थानीय तह, प्रदेश जहाँ गर्नुपर्ने ठाउँ हो नि त, भनौँ न, त्यो ठाउँबाट गऱ्यो भने चाहिँ यसलाई चाहिँ अझ राम्रो तरिकाले हटाउन सकिन्छ। सम्बन्धित निकाय जस्तो यसलाई चाहिँ निर्मूल गर्नका लागि चाहिँ हाम्रो स्थानीय तहले चाहिँ धेरै ठुलो भूमिकाहरू खेल्न सक्छ। किनभने स्थानीय तह भनेको त त्यहाँको एउटा सरकार हो होइन।
आफैमा एउटा सरकार हो।
स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ ध्यानमा राखेर गर्ने भने यो कामहरू हट्न सक्छ। युवाहरूले चेतना फैलाउने हो होइन, यस्ता विकृतिका विरुद्धमा चाहिँ चेतना फैलाउन सक्छन्। तर खास गरी कार्यान्वयन गराउने कुराहरू त स्थानीय तह हो र त्यो स्थानीय तहमा चाहिँ अब हामी जस्ता युवाहरू चाहिँ जानु पऱ्यो क्या, काम गर्ने युवाहरू होइन। त्यो जनतालाई भोट ब्याङ्क मात्रै बनाउने होइन कि जनतालाई साँच्चैकै सचेत र अझ विकसित समाजमा लैजान सक्ने खालको युवाहरू, त्यो चेतना भएका युवाहरू, भिजन र त्यो भनौँ न लामो दृष्टि भएका युवाहरू चाहिँ अब स्थानीय तहमा आउनु पर्यो 84मा, तब मात्रै समाज रूपान्तरण हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यो अलिकति अर्को पनि कुरा जोडौँ, सुदूरपश्चिमकै कुरा जोडौँ। जस्तो छाउपडी प्रथाको विषयमा त एउटा अभियान पनि चलाएको छ, तर त्यो त एउटा कागजमा मात्रै सीमित हुँदो रहेछ। त्यो भुइँमा झर्न ठ्याक्कै कति टाइम लाग्ने हो? अलिकति तपाईँहरूले आवाज उठाइदिनु पर्यो। हेर्नुहोस् त, त्यो कमला बिचरा, उसको श्रीमान, तपाईँले भने जस्तै अधिकांश सुदूरपश्चिमको आम जनताहरू चाहिँ रोजगारको सिलसिलामा भारत जानुपर्छ। बिचरा उसको कमलाको श्रीमान पनि त भारतमै रोजगार गर्दै थिए, ऊ 3 सन्तानको आमा थिए, उसले हुर्काउँदै थिए। एउटा समाज यस्तो बन्यो, त्यो समाजको कारणले छाउपडी त एउटा प्रथा थियो, प्रथा मात्रै त थियो, छ अहिले पनि, तर त्यो प्रथा सँगसँगै उसलाई त्यो छाउपडी प्रथा त अलिक बेसी नै महँगो पऱ्यो, उसले मृत्युको यात्रा तय गर्नु पर्यो, छोराछोरीहरू चाहिँ टुहुरा बन्नु पर्यो। यो सुन्दा मन भक्कानेर आउँछ सुदूरपश्चिमको यो पीडा हेर्दाखेरि। अब जसरी पनि त्यो कागजमा चाहिँ एउटा अभियान चलाउनेहरू छ, कागजमा अभियान चलाउँछन् मान्छेहरू, त्यो कागजलाई भुइँसम्म झार्नु पर्यो। साँच्चीकै सुदूरपश्चिमलाई छाउपडी मुक्त एउटा प्रदेश बनाउन सक्यो भने देशको पहिलो विकासको खुड्किला त्यो पनि होला सर।
एकदमै त्यो हजुरले एकदमै जायज कुरा गर्नुभयो। यसलाई चाहिँ मैले अघि पनि जोडेँ, सरकारको ध्यान चाहिँ त्यतातिर केन्द्रित हुनुपर्छ। हाम्रो त छँदैछ, हामीले चाहिँ चेतना फैलाउनुपर्छ। अब हामी युवाहरूसँग संवाद पनि गरिरहेका छौँ। लगभग मैले एउटा समाचार सुनेको थिएँ ल, हाम्रो जाजरकोट दैलेखतिरको आजभन्दा 5-7 वर्ष अगाडि, त्यो एउटा रियल कुरा पनि हो।
हजुर।
इभन हामीले पनि त्यो कुराहरू भोग्दै हामी आफै प्रयोगमा हामी पनि शौचालय थिएन हाम्रो घरमा, हामीहरू नदीकै किनारहरूमा जानु पर्थ्यो। इभन सुदूरपश्चिममा मात्रै होइन, नेपालका धेरै जिल्लाहरूमा चाहिँ शौचालय थिएन घरहरूमा भनौँ न। अहिले बिस्तारै दिशामुक्त क्षेत्र भनेर धेरै ठाउँलाई घोषणा गरेको छ। जाजरकोटमा मैले एउटा समाचार सुनेको थिएँ, सरकारले जनताले चाहिँ शौचालय बनाए र एकपटक शौचालयमा गए बापत 1 रुपैयाँ भन्ने एउटा के अभियान सरकारको तर्फबाट प्रदान गरियो।
सरकारको तर्फबाट प्रदान गर्ने।
त्यसपछि जनताहरू त्यो लोभले पनि शौचालय जान थाले क्या। र अहिले बिस्तारै त्यो कुराहरू हट्दै गयो, कहीँ कहीँ कतै होला त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ प्रत्येक मान्छेहरू शौचालय जान्छ क्या। यस्तै किसिमको केही न केही किसिमको यो खालको कन्सेप्टहरू सरकारले ल्याउनु पर्यो क्या। अन्धविश्वासका विरुद्धमा पनि कहीँ न कहीँ जागृत अलिकति जनतालाई चेतना फैलाउन सकिन्छ होइन। त्यो कामहरू भयो भने यी अन्धविश्वासहरू थुप्रै छन्। अहिले त अझ मैले जोडिहालेँ, छाउपडी त एउटा अन्धविश्वास भयो, त्यो हाम्रो पुराना पुस्ताहरूले चाहिँ बढी यसलाई मान्यता दिनुहुन्छ होइन, तर हाम्रो नयाँ पुस्ताले हामीले यसलाई मान्दैनौँ क्या।
हो हो।
अझ कैलालीको समस्या मैले के जोड्न चाहेँ भने अहिले कैलाली चाहिँ ध्वस्त भइसक्यो।
हजुर।
के मानेमा भन्नुहुन्छ भने जाना जान ध्वस्त भइरहेछ।
अँ,
त्यहाँका युवा पुस्ताहरू सबै लागु औषधमा।
उम्, अँ,
एउटा 12, 13, 15 वर्षको कलिलो युवा आज त्यो लागु औषधको त्यो गोटी ट्याबले त्यो लट्ठै हुन्छ क्या, उसको भविष्य नै अन्धकार भइसकेको छ।
अँ, उम्,
त्यस्तो थुप्रै गाउँ गाउँमा टोल टोलमा युवाहरू अहिले त्यो लागु औषधमा फसेर तपाईँको भयङ्कर भयावह स्थिति क्या। अब त्योभन्दा अब आउने जेनेरेसन त्यहाँ के बन्ने, त्यो युवाहरू कस्तो बन्ने होइन।
उम्,
त्यहाँ यही युवाहरू त दक्ष जनशक्ति हो नि त त्यो समाजका लागि।
हो, हो, देश हाँक्ने पछि।
भोलि कोही देश हाँक्ने, कोही पाइलट होला, कोही डक्टर होला, कोही केही होला होइन, कोही व्यवसायी होला, तिनै जनशक्तिले चाहिँ समाज बनाउने हो नि त।
हो, अँ, अँ, हो,
तर त्यहाँको युवाहरू के भइरहेछ, 15-16 वर्षमै लागु औषधमा लागेर त्यो उसको भविष्य डामाडोल भइरहेछ।
उम्,
अलि 16, 17, 20 वर्षमा भारत छिरिरहेछ, या त घर परिवारले चाहिँ उसको काण्डहरू थाहा पाइसकेपछि पासपोर्ट बनाएर विदेश पठाइदिइरहेछ क्या।
उम्,
अनि कसरी त्यो समाज सभ्य बाटोतिर भोलिको दिनमा लाग्न सक्छ त?
हजुर। जस्तै हेमराज सर, तपाईँ गृह जिल्ला तपाईँको कैलाली त ठ्याक्कै तपाईँकै ठाउँको विकास कस्तो भइरहेछ, यो प्रमुख कुरा, यसलाई अलिकति पछाडि सारौँ।
हजुर,
सबभन्दा पहिलो कुरो, सुदूरपश्चिममा जति पनि मान्छेहरू भारत जान्छन्, त्यो भारत जाने क्रममा चाहिँ त्यहाँभित्र पनि त धेरै कथा व्यथाहरू छन्, कतिलाई बन्धक बनाएका छन्। हाम्रो नेपालीहरूको अवस्था अधिकांश भारतमा रोजगारको सिलसिलामा जाँदा तपाईँ पनि जानुभएको थियो सम्भवतः, त्यसमा कस्तो अनुभव हुँदो रहेछ त्यो ठ्याक्कै त्यो भारतमा गएर आफ्नो देश छोडेर, आफ्नो जन्मभूमि छोडेर पराईको जन्मभूमि टेकेर चाहिँ काम गर्दाखेरिको कस्तो खालको महसुस हुँदो रहेछ?
हो हो हो। अब दुःख त अभियसली लागिहाल्छ नि। अब भारतमा सोचे जस्तो त छैन। आफ्नो देशमा त कसैले पक भन्यो भने आफूले पनि पक भन्न सकिन्छ होइन, तँलाई देखाउँछु भन्न सकिन्छ।
अभियसली हो।
तर भारतमा त हुँदैन नि त त्यो। आफ्नो गल्ती नहुँदा पनि त्यहाँ चाहिँ सहेर बस्नुपर्छ होइन। उनीहरूले जे गरे पनि भयो, जसरी हामीलाई हप्काए पनि भयो, जे गरे पनि भयो, जति गाली गरे पनि भयो। अझ यो महाराष्ट्र मुम्बईतिर अङ्कलहरूले दाईहरूले कहिलेकाहीँ त्यो सुनाउनुहुन्छ, त्यहाँ काम गर्ने त्यो चौकीदारीको काम गर्ने दाईहरू थुप्रै गाउँतिर भेट्नुहुन्छ, उहाँहरूले त्यहाँका कथाहरू सुनाउँदाखेरि त्यही किसिमको गालीहरू प्रयोग गरिन्छ नि त, गाली गरिन्छ अर्को।
हो।
तर हामी नेपालमा काम गरेर कुनै साहुले गाली गर्यो भने हामी छोड्छौँ त? आत्मा एउटा भनौँ न, आत्मस्वाभिमानमा चाहिँ आँच आउन दिन्न नि त।
हो।
तर त्यहाँ चाहिँ त्यो स्वाभिमान गिराएर पनि हामी काम गर्नुपर्ने अवस्था छ क्या। त्यो अवस्था कसले ल्याइदियो भन्दाखेरि राज्यले ल्याइदियो, पटक पटक फेरिने सरकारले ल्याइदियो होइन।
हो।
अनि अझ तपाईँहरूलाई एउटा दुःख लाग्दो कुरा के छ भने,
हजुर।
म यसो भारत 5 वर्ष 6 वर्ष जति बसेँ, त्यहाँ 20 वर्ष 30 वर्षदेखि नेपालीहरू त्यहीँ बसेर काम गरिरहेछ। जे जस्तो दुःख भए पनि नेपालमा केही छैन होइन, छोराछोरी अब यतै पढाउने हो, यतै बस्ने हो भन्ने उनीहरूको विचार छ।
हो। हजुर।
उहाँहरूले चाहिँ हामी नेपाली होइनौँ भन्नुहुन्छ क्या।
हो।
हामीले नेपाललाई के दियो?
त्यो खासमा किन होला उहाँहरूले चाहिँ जस्तो नेपालबाट गएर हामी नेपाली होइन भन्नुको पछाडि पनि त केही रहस्य होला।
अब सरकारले के दियो त हामीलाई होइन? हामी नागरिकता मात्रै नेपाली भएर भएन नि त, राज्यले हामीलाई नेपाली हुनुको महसुस गराइदिनु पर्यो। हामीले भारतमा दुःख भए पनि सुख भए पनि भारतमा कर्म गरिरहेका छौँ, छोराछोरी पढाउन पाइरहेका छौँ, यहाँ काम पाइरहेका छौँ भने हामीले नेपालमा नेपाली किन भन्ने, आफूलाई नेपाली किन भन्ने भन्ने मेन्टालिटी आइसक्यो क्या त्यहाँ। अब त्यो सुन्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ क्या। तर म भारतमा त्यहाँ बस्दै गर्दाखेरि धेरै सामाजिक कामहरूसँग सामाजिक काम गरियो धेरै त्यहाँ। अब हामी त अलिकति यो जेनेरेसन जुन डिजिटल मिडियासँग फेसबुकसँग अलिकति नजिक भएका, मैले 2012मा फेसबुक अकाउन्ट खोलेको थिएँ।
हो।
त्यही फेसबुक एकाउन्टमा थुप्रै अब नेपालमा सामाजिक काम गरेका यसो व्यक्तिहरू हेर्थेँ, उहाँहरूलाई देख्थेँ क्या। अनि देखिसकेपछि त्यो मलाई पनि केही न केही गर्नुपर्छ भन्ने चाहनाहरू बढ्दै गयो।
त्यो जाँगर।
कहीँ न कहीँ दुःख परेका मान्छेहरूलाई गर्नुपर्छ। मैले गरेको कुराहरू मैले सामाजिक सञ्जालमा जस्तो दुःख परेको मान्छेलाई मैले गरेको कुराहरू मैले हालिदिएँ भने त्यो दुःख परेको मान्छेलाई थप अरू ठाउँबाट पनि सहयोग आउन सक्छ भनेर फेसबुक चाहिँ अलि बढी एक्टिभ भइयो फेसबुकतिर। अनि त्यहाँ हाल्न थाल्यो, बिस्तारै समूहहरू फेसबुकमा ग्रुपहरू बनाउन थाल्यो, साथीहरू विभिन्न जिल्लाका अन्त अन्त भएका यही ठ्याक्कै सामाजिक काममा रुचि भएका साथीहरू हामी एकजुट हुन थाल्यौँ। एकजुट भइसकेपछि पछि त्यहाँ भारतमा थुप्रै त्यस्ता दुःख परेका मान्छेहरूलाई चाहिँ त्यो म बेङ्गलोर भन्ने ठाउँमा काम गरेँ, दुःख परेका साथीहरूलाई चाहिँ सहयोग गर्ने वातावरण बनाइयो भनौँ न। त्यसै यही अभियानहरू त्यहाँ थुप्रै चलाइयो।
हजुर।
त्यो पहिलो कोभिडमा चाहिँ मैले त्यहाँ धेरै त्यहाँका नेपालीहरू जो 2-3 महिनाको बिचमा त्यहाँ कामहरू बन्द भए, त्यो बन्द हुँदाखेरि मान्छेहरूलाई खाना लाउनको धेरै समस्या भयो। कामहरू होटलमा काम गर्ने मान्छेहरूको काम रोजीरोटी गयो, कम्पनीमा काम गर्ने उहाँहरूको पनि सबै बन्द भयो, हतारिनु भयो मान्छेहरू। कोभिडको बेला के हुन्छ अर्काको देशमा, बरु मर्नु परे पनि आफ्नै देशमा गएर मरिन्छ भन्ने सोच आउन थाल्यो। अनि त्यतिखेर चाहिँ विभिन्न सङ्घ संस्थाहरू साथीहरू मिलेर अभियानहरू पैसाहरू उठाएर सहयोग गर्ने कामहरू गरियो। त्यसपछि चाहिँ म एक वर्षपछि दोस्रो कोभिडमा चाहिँ म नेपाल फर्केँ।
यो ठ्याक्कै तपाईँ चाहिँ जब यो नेपाल फर्केपछि अहिले त तपाईँहरू युवा अभियन्ता हुनुहुन्छ, सामाजिक काममा पनि एकदमै सक्रिय हुनुहुन्छ तपाईँहरू लगायत तपाईँको टिम। ठ्याक्कै तपाईँलाई चाहिँ भारतबाट फर्केपछि यो जुन अहिले तपाईँहरू टिममा बसिरहनु भएको छ, जसरी युवा विद्रोह भन्नुहुन्छ, सडक सङ्घर्ष, हरेक कुरा चाहे कुलमानको पक्षमा होस् चाहे भ्रष्टाचारको पक्षमा होस्, हरेक कुराको बिचमा चाहिँ तपाईँहरू सडक सङ्घर्षमा पनि आउनुहुन्छ। यो जाँगर कहाँबाट थियो र यो प्रेरणाको स्रोत चाहिँ के हो खास? तपाईँहरू अहिले जसरी चाहिँ सडक सङ्घर्ष गरिरहनु भएको छ नि, त्यो सडक सङ्घर्षको कथा के छ?
एउटा मेन कुरा चाहिँ के हो भने मैले नगरे कसले गर्ने या हामीले नगरे कसले गर्ने भन्ने मात्रै आउँछ क्या। अब यदि हाम्रो पुस्ताले चाहिँ अलिकति यो सङ्घर्ष गरिएन भने आउने हाम्रा नयाँ सन्तानहरूले अझ धेरै सङ्घर्ष गर्नुपर्छ क्या। दुईटा बाध्यता छ क्या। इभन मेरो जीवनमा पनि नेपालका थुप्रै युवाहरूको जीवनमा एउटा परिस्थिति, एउटा त्यो चुनौती चाहिँ के हो भने दुईटा भनौँ न, आफ्नो व्यक्तिगत त्यो परिस्थितिसँग लड्ने कि देशको विधिसँग लड्ने भन्ने एउटा चुनौती चाहिँ छ। तर म चाहिँ दुइटै कुरासँग लडिरहेको छु, मेरो व्यक्तिगत जीवनको त्यो परिस्थितिसँग पनि, देशको विकृतिसँग पनि। अब यो चुनौती चाहिँ गाह्रो छ तर गर्न चाहिँ पर्छ। देशको व्यथिति विरुद्धमा बोलिएन भने त कसले बोलिदिने भन्ने हो। सबैले हामीले त्यही सोच्यौँ भने यहाँ हुन्छ चाहिँ के होइन। त्यस कारणले यो राज्यका जति पनि व्यथितिहरू छन् तिनका विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ, युवाहरू जाग्नुपर्छ भन्ने चाहिँ हो। अब प्रेरणाहरू चाहिँ अब हाम्रै टिमका साथीहरू मभन्दा अगाडिदेखि अब हाम्रो हेमराज थापाजीहरू हुनुहुन्छ होइन, थुप्रै त्यस्ता साथीहरू हुनुहुन्छ, उहाँहरू पहिलेदेखि सडकमा हुनुहुन्थ्यो, हामी चाहिँ उता भारतमा थियौँ। एकदम त्यो खालको अब जोस आउँथ्यो, मैले पनि बोल्नुपर्छ है भन्ने खालको।
हो।
इभन मेरो एउटा इन्सिडेन्ट सुनाउँछु। जब एमसिसी पास भइरहेको थियो त्यतिखेर म चाहिँ खासमा अब यहाँ आफ्नो मैले भने नि आफ्नो परिवार पनि पाल्नुपर्ने अब एउटा त्यो अवस्था भएको मान्छे होइन, सामाजिक या देशका व्यथिति विरुद्ध मात्रै बोल्नुपर्ने त छैन, मलाई आफ्नो काम पनि गर्नुपर्ने चुनौती चाहिँ छ, दुवै छ।
दुवै छ।
अनि एमसिसीको बानेश्वरको त्यो पुलको मुनि हामी एमसिसी मुर्दाबाद भनिरहन्थ्यौँ, देशद्रोही नो एमसिसी भनिरहेको हुन्थ्यौँ, देशद्रोही नेताहरू मुर्दाबाद भनिरहेको हुन्थ्यौँ।
नो एमसिसी।
ठ्याक्क मेरो त्यतिखेर वाइफ घरमा कैलालीमा थियो, उसले फोन हान्थ्यो क्या, अनि फोन हान्थ्यो, म चाहिँ दुग्रेर गुटुटु उता त्यो कुनातिर जान्थेँ क्या, कुनातिर फोन गरेर म त काममा छु भन्थेँ क्या। अनि उसँग कुरा गरेर फेरि यहाँ त्यो आउँथेँ त्यो आन्दोलनमा, फेरि मुर्दाबाद भन्थेँ क्या। भनाइको अर्थ धेरै कठिन परिस्थिति हो त्यो भने, किनभने परिवारसँगै हेर्नु परेको छ।
हो, परिवारसँगै देशलाई हेर्नु परेको छ, आफ्नै स्थिति पनि बिग्रिया हुन्छ र देशको स्थिति पनि त्यस्तै छ।
हो, मेरो बुढीले मेरो साथीहरू सोम शर्माहरू, अब खेमराज साउदहरू, धेरै साथीहरू उहाँहरू चाहिँ पक्राउ पर्नुहुन्थ्यो होइन। अनि मलाई फोन आउँथ्यो क्या, यो पनि पक्राउ पऱ्यो कि भनेर।
किनभने त मेरो फ्यामिली पनि त्यही स्ट्रक्चरमा छ होइन, म म्यारिड हो, अनि म्यारिड मान्छेको त अलिकति गाह्रै हुन्छ नि त त्यो कुराहरू।
हो, गाह्रो हुन्छ। हो,
अनि मलाई चाहिँ त्यो कुराहरूबाट जोगिएर पनि त्यो आन्दोलनमा सरिक हुनुपर्ने क्या।
जस्तो तपाईँले ठ्याक्कै त्यो एमसिसीको कुरा निकाल्नुभयो, आजभन्दा चार वर्ष धेरै अगाडिको, 4-5 वर्ष अगाडिको कुरा, जतिखेर चाहिँ एमसिसी नेपालमा पारित हुन खोज्दै थियो त्यतिखेर सडकमा म पनि ढुङ्गा हान्दै थिएँ।
हजुर हजुर
किन भन्दाखेरि यो देशको लागि घातक छ भन्ने कुरा भयो।
हजुर
जसरी तपाईँहरूकै टिमको साथीहरूसँगै मिलेर म पनि पहिल्यैदेखि नै एउटा केही जोस बोकेर एउटा ऊर्जासहित, फेरि हेर्नु सर, म त ठ्याक्कै मधेसको मान्छे, अलिकति कस्तो हुँदो रहेछ भने मधेसमा पत्रकारिता निकै गाह्रो छ, कैयौँ मुद्दाहरू टाउको माथि भोगेर पछि मधेसबाट सरेर अहिले राजधानी आइयो।
हजुर हो
यसको मतलब यो होइन मधेससँग डढाएर कि मधेसमा व्यथिति निर्मूल पार्नुपर्छ भनेर। म पनि मेरो रगतै विद्रोह खालको रगत, अलिकति कि अन्याय सहनु हुँदैन, कि कुनै पनि जनतालाई अन्याय गर्नु हुँदैन र राज्यले दमन गर्नु हुँदैन भन्ने थियो। एकचोटि त पक्राउ पऱ्यो एमसिसीको बेलामा, म पनि ठ्याक्कै त्यति नै खेर तपाईँहरू पनि आन्दोलनमा हुनुहुँदो रहेछ, ठ्याक्कै भेट भएन।
हो हो हो
अब त्यो रह्यो तपाईँको यो अब प्रेरणाको स्रोतहरू भयो, देशमै केही गर्नुपर्छ भन्ने। अब ठ्याक्कै तपाईँहरू चाहिँ युवा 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 भन्नुहुन्छ है। अब जसरी अहिले चाहिँ युवा युवा सबैले भन्छन् नि सर, युवा चाहिन्छ, युवा चाहिन्छ, बालेन जस्तो मान्छे चाहिन्छ, हर्क जस्तो मान्छे चाहिन्छ भनेर भोट चाहिँ अब हामीले नाम किन किटानी गर्नु, किन भन्दाखेरि अधिकांश एउटा समस्या सबै मान्छे चाहिँ धरानको, काठमाडौँको, धनगढीको जस्तो नहुन पनि सक्छ। किन भन्दाखेरि अहिले जसरी तपाईँहरूलाई युवा भनेर काँधै हालेर हिँड्नेले पनि विपक्षीलाई मतदान गरिदिँदो रहेछ।
हो
किन भन्दाखेरि देशमा यति धेरै विकराल समस्या छ, देशमा व्यथिति छ, भ्रष्टाचार छ, यही देशको नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचिन्छ, हेर्नु त कति धेरै लज्जास्पद छ। अब हो जसरी तपाईँहरू सडकमा सङ्घर्ष गर्नुहुन्छ, युवा आउनुपर्छ भन्नुहुन्छ, हो, तर युवा त आउनुपर्छ, तपाईँहरू जतिको योग्य मान्छेहरू, तपाईँको टिममा हुनुभएको धेरै योग्य योग्य धेरै अग्रज अग्रज अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुपर्छ। तर योभन्दा अगाडि नेपाली जनता पनि त सुध्रिनुपर्छ होला नि त सर।
एकदमै पक्कै पनि हामीले चाहिँ हाम्रो कर्म अनुसारको हामीले फल पाउने हो क्या।
हो, अभियसली
तपाईँ हामी सुध्रेनौँ भने केही हुँदैन क्या।
हो,
जस्तो हामी कस्तो छौँ भने जस्तो चुनाव आउँछ नि त्यतिखेर हामी पनि बार्गेनिङ गर्न थाल्छौँ क्या।
हजुर,
किन मैले भोगेको कुरा हो योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा, किनभने हामी पनि हाम्रो एउटा ठाउँमा जस्तो गाउँमा युनिटी टिम हुन्छ, गुट हुन्छ क्या।
एकदमै एकदमै निर्वाचनमा
जस्तो एउटा मेरो यति परिवार छ, सर्कल, मेरो यति परिवार छ, मेरो मान्छेलाई जागिर लगाइदियो भने मात्रै तँलाई म भोट दिन्छु, मेरो त्यो मान्छेलाई ठेक्कापट्टा दियो भने मात्रै म तँलाई जिताउँछु।
सर्कल, हो,
हामी डिल त्यो जो उम्मेदवार जो उठेको हुन्छ नि त्यो सक्षम छ छैन हामी त्योसँग मतलब राख्दैनौँ। हामी चाहिँ त्यो चोर भए पनि त्यो फटा भए पनि त्योसँग हामी आफ्नो स्वार्थका डिलहरू गर्छौँ र त्यसलाई उसको शर्त अनुसार उसँग भनौँ न सहमत भएर हामी उसलाई जिताइदिन्छौँ क्या। अनि त्यस्तो मान्छेले समाज कहिल्यै बनाउँदैन क्या।
हो,
हामी पनि आफ्ना स्वार्थमा बिकिरहेका छौँ क्या। हामी आफ्नो स्वार्थमा होइन, समाज बनाउने स्वार्थमा चाहिँ यो सबै समाज तैँले बनाउनुपर्छ है, यो समाजका समस्याहरू यी यी हुन्, तैँले गर्न सक्छस् कि सक्दैनस् भनेर प्रश्न सोध्नुको साटो हामी आफ्ना के अरे स्वार्थहरू लिएर जान्छौँ, उसँग डिल गर्छौँ, उसलाई अनि भोट गर्छौँ, अनि समाज कसरी बन्छ त? के अरे हामी हो नि त के अरे यो समाजको भनौँ न भाग्यरेखा कोर्ने मेन मान्छे त हामी हो होइन। हामीले जस्तो बिरुवा रोप्यो त्यस्तो फल्ने हो क्या। इभन अहिले तपाईँ नेपालको समस्या धेरै ठुलो समस्या छ सर। तपाईँ अहिले यहाँनिर यहीँ तलतिरको बाटोमा तपाईँ यहाँ केही विकासको योजनाहरू भनौँ न के हुँदैछ, तपाईँ फलामका टुक्रा टाक्रीहरू केही साना केही तपाईँ बनाउँदै हुनुहुन्छ, त्यहाँ यहाँ छोडिदिनुहोस्, राति यत्तिकै छोडिदिनुहोस्, त्यो बिहान गायब भइसक्छ क्या।
हो, हो,
हो कि होइन भन्नु त? त्यो गायब गर्ने को त भन्दाखेरि यही समाजको जनता हो नि त।
हो। जस्तो एउटा शिशिर योगीको गीत छ नि, जुन देशको जनता राम्रो हुन्छ त्यो देशको नेता पनि राम्रो हुन्छ अरे भन्छ।
हो
जस्तो कैयौँ नेताहरूलाई चाहिँ जस्तो हिजो अहिलेका नेताहरू राणाको शासनसँग नडराएको नेताहरू पनि छन्, कोही टाउको मूल्य तोक्दा पनि नडराएकोहरू आज शासन सत्तामा जाँदाखेरि पनि त्यो परिवर्तन हुन सकेन। त्यसको कारण जस्तो तपाईँले जसरी भन्नुभयो कि हामी एजेन्डा खोज्दैनौँ, हामी एउटा भिजन खोज्दैनौँ, होइन, के गर्न सक्छौ तिमी चुनाव पश्चात गर्ने एजेन्डाहरू प्रस्तुत गर्नुभन्दा कि व्यक्तिगत स्वार्थ, क्षणिक व्यक्तिगत स्वार्थको लागि ल मेरो मान्छेलाई जागिर लगाउने भए 100, 200, 500, 1000 कति सय भोट छ हामी त्यहीँ हाल्छौँ भन्दाखेरि बिग्रेको त जनता रहेछ नि त, होइन?
हो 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 हो। मलाई यही कुरा ठ्याक्कै कस्तो याद आयो भने अहिले आशिका तामाङको विषय क्या, धेरैले ट्रोल बनाउँछन्, भयङ्कर ट्रोल हो नि त होइन।
हो हो
तर मलाई के लाग्छ भने चाहिन्छ क्या त्यस्तो मान्छेहरू, विद्रोह हो, उसको व्यक्तिगत नेचर जस्तो सुकै होस् न, तर अहिले होइन, इभन म पनि कहिलेकाहीँ त्यो टफीहरूको चक्लेट खान्छु, बाटोमा यसो फाल्नु पर्दाखेरि झस्किन्छु क्या, ठ्याक्कै याद आउँछ क्या, फाल्नुहुन्न है खल्टीमा हालौँ।
हो, विद्रोह खालको हो। अह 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 अह
एउटा रेभुलेसन चाहिन्छ क्या होइन। सिधा सिधा तरिकाले यो देशमा केही हुन्न सर, सिधा सिधा तरिकाले केही हुँदैन, हामी पनि त्यही भएर सडकमा जाने
हो। जस्तो अब अलिकति आशिका दिदी चाहिँ पछिल्लो समय एउटा रेभोल्युसन, उहाँको छुट्टै खालको क्रान्ति छ, अलिकति फरक खालको क्रान्ति छ।
हो।
अलिकति यो क्रान्तिलाई चाहिँ हामीले पनि खुलेर समर्थन गर्नको लागि हामी चाहिँ के चाहन्छौँ, अलिकति सभ्यता अप्नाइदिए अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। जस्तो अब एयरपोर्टकै कुरा गरौँ, एयरपोर्टको यो एयरपोर्टको टर्मिनल यतापट्टिको पार्किङमा हामीले कामदारलाई थर्काउने होइन नि त सर। तपाईँ चाहिँ त्यो एयरपोर्टको पार्किङमा गएर तपाईँ त्यहाँ पार्किङको पैसा उठाउनुहुन्छ, तपाईँ त्यहाँ तलबमा बस्नुहुन्छ, अर्थात् तपाईँ त्यहाँ यति पार्किङ गरे बापत यति भनेको कसैको पारिश्रमिकमाथि चाहिँ धम्की दिन पाइएन नि त। अब जस्तो अर्को कुरा नै गरौँ, त्यो काठमाडौँको त्यो बसपार्क मुनिको जसले चाहिँ सुसु गर्दै थियो त्यो तल पुल मुनि, अब उसलाई त्यो गर्नुको साटो काठमाडौँ महानगरपालिकाले प्रत्येक 2 किलोमिटरमा चाहिँ एउटा शौचालय बनाइदिए त्यो विकृति पनि हुन्थेन होला। अलिकति समाधान पनि छ नि सर, होइन र? अर्को कुरा के हो भन्दाखेरि एउटा तपाईँले नि पक्कै यो चिज चाहिँ भोग्नु भएको छ, काठमाडौँमा चाहिँ के छ, यो राजधानीमा मान्छेहरू निकै स्वार्थी छन्। अब मलाई ठ्याक्कै अब यो कोटेश्वरमा म निस्किँदै थिएँ, मलाई ठ्याक्कै 5 मिनट लाग्यो हेर्नुहोस्। ल मसँग पैसा छैन, अब यो आसपासमा मैले सार्वजनिक शौचालय पनि देखेको हुँदैन पहिलो कुरो, होइन? अब कसैको होटलमा गएर त्यहाँ 5 मिनट गर्नु पऱ्यो भने मैले त्यहाँनिर 200-300 को खाजा खाए पछाडि बल्ल चाहिँ मैले उहाँहरूको शौचालय प्रयोग गर्न पाउने हुन्छु कि। त्यो अलिकति उहाँले पनि अलिकति सुधार गरेर ठिक छ, त्यो खबरदारी राम्रो हो, कसैले पनि सार्वजनिक रूपमा पिसाब गर्न पाइँदैन, त्यो चिजलाई पनि स्वीकार्नुपर्छ। तर अर्को कुरा के पनि हुन्छ भने हेमराज सर, यो खबरदारी जनतालाई भन्दा जनता सँगसँगै ती जो मान्छे छ जसले पार्किङमा बेसी पैसा असुलिरहेछ, ती जो मान्छे छ जसले चाहिँ अब त्यो रेस्टुरेन्टमा चाहिँ खानेकुरालाई डबल रेट राखेको छ, त्यसै गरेर चाहिँ अब त्यो सार्वजनिक रूपमा नै खुल्ला दिसा पिसाब गरेर हिँड्नेलाई समातेर लगेर महानगरको अगाडि लगेर राखेर, यहाँ त गल्ती त दुवै पक्षको छ, एकजना अशिक्षित हो, अर्कोले विकास गरेन, यसलाई कसरी हेर्नुहुन्छ? अब अर्को कुरा पनि जोडिहाल्छु म, अलिकति मैले धेरै बोलेँ, एकैछिन सकाउँछु म। जस्तो तपाईँले यो काठमाडौँमा एउटा व्यवसाय गर्नु पऱ्यो भने ठ्याक्कै यो अहिलेको घरबेटीहरूले कति भाडा लिन्छन् चल्ने ठाउँमा एक्ज्याक्ट?
अब चल्ने ठाउँमा त लाखभन्दा तल माथि हुनसक्छ।
अब जस्तो तपाईँले एउटा रेस्टुरेन्ट गर्नुभयो सर, ल मानौँ कोटेश्वर चोकमा तपाईँको महिनाको मासिक भाडा 1.5 लाख, कर्मचारी हुन्छ। त्यो कर्मचारी भइरहेको ठाउँमा तपाईँले त फाइनेन्सियल म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, स्टाफ म्यानेजमेन्ट गर्ने हरेक कुरा हुन्छ नि त त्यहाँनिर। अब यता रेन्ट त झन् छुट्टै छ होइन। त्यो हुँदै गर्दाखेरि तपाईँले बाहिर पाउने पानी 20 रुपियाँमा पाउने पानी तपाईँले लगेर 50मा बेच्दाखेरि त्यो केही आपत्ति होला र? तपाईँको ठाउँ स्ट्यान्डर्ड हुन्छ नि त त्यहाँ त।
अब यस्तो छ, ठ्याक्कै यो आशिका दिदीको विषय आयो होइन, यो विषयमा मलाई चाहिँ के लाग्छ भने सामाजिक र राजनीतिक विषयहरू चाहिँ गरेका कामहरू चाहिँ कस्तो हुन्छ भने कसैको नजरमा ठिक बेठिक हुन्छ, तर मैले हेर्ने विश्लेषण के हो भने राजनीति र सामाजिक विषयमा कस्तो मलाई लाग्छ भने तपाईँले 1% या 2% गलत काम गरेर भनौँ न 98-99% राम्रो हुन्छ भने, समाज सुधार हुन्छ भने म त्यसलाई जायज मान्छु क्या, होइन।
हो,
मैले आशिकाको तामाङमा त्यही तामाङ दिदीको त्यो अहिलेको कन्टेन्टहरू त्यो विषयहरूमा त्यही सोच्या हो क्या। उनका कमजोरीहरू होलान्, म सहमत छैन केही विषयमा, तर उनका कारणले जुन एउटा जनतामा जुन एउटा चेतना जो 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 भइरहेको थियो छ नि अहिले, त्यो चाहिँ म जायज लाग्छ क्या मलाई।
हो,
विषयहरू छन्, धेरै छन्, धेरै विषयहरू छन्, मैले हेरिरहेको थिएँ।
धेरै विषयहरू छन्।
म इभन मेरो त्यो विद्रोही स्वभाव भएको कारणले मैले यो विषय चाहिँ यसरी बोल्नु पर्या हो।
हो,
मैले अस्ति साथीहरूलाई के भने भने हामी यत्तिकै बेरोजगार बस्नु परेको छ, राज्यको लगानी जहाँ लाग्नुपर्ने हो त्यहाँ लागेकै छैन, होइन। राज्यको लगानी खास लाग्नुपर्ने कृषिमा हो, उद्योग धन्दामा हो।
हो,
राज्यको लगानी सबै भ्यू टावरमा लागिराखेको छ। मैले के भने एउटा टिम बनाऊ, सबै भ्यू टावर भत्काइदिउँ, एक दुईवटा भ्यू टावर भट्काइदिउँ। साथीहरूले भने होइन यो गलत हो, त्यो पनि हाम्रै पैसाबाट बनाए हो, यस्तो काम चाहिँ काम गर्नुहुन्न भन्नुभयो, होइन।
अब यो
होइन
अब एउटा कुरा नि जोड्छु म, ठ्याक्कै यो भ्यू टावरको विषय आइहाल्यो। दमकको भ्यू टावरको विषयमा के भन्नुहुन्छ तपाईँ? जस्तो दमकको भ्यू टावरबाट तपाईँको कर्णालीको दुःख हेर्दा देखिन्छ, आवश्यकता थियो त्यो दमकमा भ्यू टावर?
अब त्यो त नेपाली जनतालाई सोध्नुपर्छ, होइन। यो प्रश्न चाहिँ नेपाली जनतालाई सोध्नुपर्छ र नेपाली जनताले चाहिँ महसुस गर्नुपर्छ भन्नु मलाई लाग्छ।
जस्तो हेमराज सर, यस्तो पनि हुन्छ नि त, दमक त यसैमा पनि सुगम ठाउँ, त्यहाँनिर त्यो बिजनेस टावरको रूपमा एउटा दमक भ्यू टावर, दमक टावर बनाइयो। त्यसलाई चाहिँ अब एकचोटि प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यहाँ लगेर अग्लोमा राखेर कर्णालीको, रुकुम रोल्पाको, हुम्लाको, जुम्लाको यो दुःख छोपिएको छैन त दमकको भ्यू टावरले? देश समृद्धको तर्फ गयो भनेका छन्, तर त्यो एउटा भ्यू टावर मात्रै त देश समृद्धको तर्फ होइन होला नि त।
अब यो मेन देशको समस्या नै यही हो, एकदमै ठुलो समस्या। हामीले बोलिरहेका विषयहरू पनि यही हो।
हो,
पटक पटक राज्यले गर्नुपर्ने काम कहिल्यै गरेन, जनतालाई चाहिँ जानाजान सधैँभरि अशिक्षित, बेरोजगार, अचेतनशील, होइन, त्यो बनाइराख्नका लागि यिनीहरू चाहिँ सधैँ यस्तै यस्तै मात्र काम गर्ने हो, होइन।
हो,
त्यस कारणले हामीले भनिरहेका छौँ त नयाँ नयाँ आउनुपर्छ, यिनीहरूबाट हुँदैन। हामीले भन्नुको कारण के हो भने यो यिनीहरूबाट सम्भव छैन, यिनीहरूको त्यो चेतनाले भ्याउँदैन नेपाल बनाउनका लागि। यिनीहरूले गर्ने सधैँ यस्तै हो, गर्नुपर्ने काम कहिल्यै गर्दैनन्। यिनीहरूले जहिले पनि जनतालाई चाहिँ कसरी दुःख दिन सकिन्छ भन्ने काममा त यो सर्टकट नेपाली जनताले बुझ्ने भाषामा मैले बोले हो क्या, होइन। यति कुरा त अब नेपाली जनताले बुझ्नु पऱ्यो नि त।
जस्तो अर्को पनि कुरा हेमराज सर, यो ठ्याक्कै नयाँ नयाँ आउनुभएको केही अनुहारहरू छ, जस्तो यता हाम्रो बालेन, हर्क, गोपीदेखि लिएर अब यता रासोपा त एउटा सिङ्गो पार्टी नै भइहाल्यो। त्यो पछिल्लो समय थोरै अब रासोपा सभापतिकै कुरालाई जोडिदिउँ, अब सबैको चासोको विषय पनि त्यही छ। रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर यतिखेर जनतामा जनहस्ताक्षर अभियान पनि चलाएको देखिन्छ। यो जनहस्ताक्षर अभियान चलाइरहँदा चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ कि रवि अलिकति तपाईँहरूलाई त माथि नै राखेर तपाईँहरूको दृष्टिकोणले ठ्याक्क देख्दाखेरि एक शब्दमा रवि लामिछानेमाथि के साँच्चीकै राजनीतिक प्रतिशोध भएकै हो त?
त्यो त देखिन्छ, त्यस्तो देखिन्छ, किनभने उनीहरूका जो काण्डमा मुछिएका नेता सांसदहरू चाहिँ हो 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 धेरै त्यस्ता छन्, धेरै छन् जो चाहिँ थोरै धरौटीमा चाहिँ अहिले चिल्लो कारमा घुम्ने, होइन।
त्यो देखिन्छ। ऋषिकेश पोखरेल पत्नी धनराज गुरुङदेखि लिएर माया राईहरू।
तर एकजना रवि चाहिँ त्यसरी चाहिँ अब एउटा बन्धकमा राखिराख्नुपर्ने चाहिँ त्यो चाहिँ प्रतिशोध देखिन्छ। त्यो यिनीहरूको व्यवहारहरू चाहिँ रविप्रति मात्रै होइन, जसले चाहिँ फरक धारणा बोक्यो उनीहरूप्रति चाहिँ यिनीहरू जहिले पनि एउटा अमानवीय तरिकाले चाहिँ प्रस्तुत हुन्छन्। जस्तो अस्ति हाम्रो एकजना साथी सोम शर्मामाथि पनि आनन्दनगरमा आक्रमण भयो, उहाँले के बिगारिदिया हो र?
कुटपिट भयो। हो।
कसैको केही बिगार्दा त छैन।
छैन।
यो तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्न, गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न मात्रै त भने हो। तर यसो सुन्नमा आउँछ एमालेको युवा सङ्घका केटाहरू चाहिँ आक्रमणकारी हुन् भन्ने कुराहरू चाहिँ कहीँ न कहीँ ब्यानरहरूको त्यो प्रमाणले त्यो जनाउँछ।
ब्यानरमा चाहिँ झन्डा पनि भेटिएको थियो भन्ने त्यो।
त्यस कारणले यो राज्यले चाहिँ यसो गर्नुहुन्न भन्यो भने यिनीहरू तयारी गर्छन् क्या, यसलाई चाहिँ कसरी ठिक पार्ने भनेर, होइन।
हो।
त्यस कारणले अब यिनीहरूलाई कसरी सुधार्ने अब नेपाली जनताले चाहिँ जानुन्, होइन। अब त्यही हो, नेपाली जनता सुध्रियो भने देश सुध्रिन्छ, हामी चाहिँ सुध्रिनुपर्छ भन्ने मेरो एउटा आफ्नो विचार र सबैलाई पनि त्यही भन्छु, हामी सुध्रियौँ, हामीले चाहिँ विवेक प्रयोग गरौँ, आफ्ना स्वार्थमा चाहिँ लिप्त नहौँ। साना साना स्वार्थले गर्दा हाम्रो आउने पुस्तासम्म एउटा बर्बाद भइरहेछ क्या, भनौँ न, सबैको भविष्य बर्बाद त हो नि। हामीले सामान्य तरिकाले आकलन गरौँ न, 30-40 वर्षभित्र भएका परिवर्तनहरू अन्य देशमा र नेपालमा यति मात्रै आकलन गरिदिउँ। भारतमा आज कति छिटो परिवर्तन भइरहेछ 30 वर्षभित्रको त्यो अवधिमा, र आज नेपालको 30 वर्षभित्र नेपालमा त्यो सत्ता शासनमा हुने पार्टीहरू नेताहरू को को थिए, उनीहरूले के परिवर्तन गरे, त्यति चाहिँ बुझ्नु पर्यो नि त। ल दोषीको लागि मान्ने त अब देश बनेन, सबैलाई थाहा छ, कसैले पनि यो कुरा स्वीकार जस्तो गर्दैन कि सबै कुरा ठिक छ भनेर यहाँ भन्न सक्ने अवस्था कसैलाई छैन क्या।
छैन।
समस्याहरू थुप्रै छन् नेपालमा, देश बनेन भन्ने पनि हामीलाई थाहा छ, जुन हिसाबले बन्नुपर्ने हो बनेन। अब कमजोरी कसको त? काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू सधैँ 30 वर्षदेखि त 30-40 वर्षदेखि त सत्तामै छन् त, फेरि पनि यिनीहरू भन्ने हामीले उनीहरू नै हो भन्ने त, यिनीहरूलाई नै पुर्याइराख्ने त सत्तामा, होइन।
हो।
एउटा भनाइ फेरि भन्छु म, के अरे काङ्ग्रेस एमाले माओवादीलाई भोट दिएर विकास हुन्छ भन्नु र गोरु पालेर त्यो दुधको आश गर्नु एउटै हो भने, होइन। यो कुरा चाहिँ जनताले बुझ्नु पर्यो क्या, त्यो चाहिँ देखिन्छ क्या।
अहिलेको अवस्थामा त्यो देखिन्छ।
त्यस कारणले अब यो नेपाली जनतालाई चाहिँ अब बुझ्ने भाषामा त्यही मैले भन्न खोजेको कुराहरू यही हो, बुझ्नु पर्यो, ढल्किसकेको छ
अब नेपाली जनताले बुझ्नुपर्छ कि समय ढल्किसकेको छ, अब परिवर्तन चाहिन्छ। किन भन्दाखेरि
हो चाहिन्छ। फेरि हामी कस्तो पुस्ता भने अहिले हामीले धेरैले के भन्छन् भने नयाँ भनेको छ, नयाँ भनेको छ भन्छ, होइन। अब जस्तो तर त्यस्तो होइन क्या, हामी चाहिँ कस्तो भन्दाखेरि टेस्ट नभएकालाई टेस्ट गरौँ भने हो क्या, भोलि त्यो पनि खराब भयो भने त्यसलाई पनि लखेट्ने हो, त्यसलाई पनि भनौँ न ठेगान लाउने हो क्या।
हो हो
हामी चाहिँ त्यो स्वार्थको लागि जस्तो अहिले काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ त्यो जतिपटक शेरबहादुरलाई पनि जस्तो प्रधानमन्त्री मान्न तयार त्यो कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, त्यो तरुण दलको कार्यकर्ता जस्तो होइन क्या। हामी चाहिँ, हामी जस्तो अहिले बालेन ठिक छ भनिरहेछौँ, होइन। बालेनले जबसम्म राम्रो काम गर्छन् तबसम्म हामीले ठिक छ भन्ने हो क्या।
हो
जुन दिन उनी भ्रष्ट हुन्छन्, जुन दिन उनी यो देशका लागि घातक हुन्छन् नि, त्यो दिन हामी नै फ्रन्ट लाइनमा जाने हो क्या, बालेन मुर्दाबाद भन्नलाई जाने हो। अहिले ठिक गरिरहेछन् भने ठिक छन् भन्ने हो हामीले।
हो।
त्यो मनोभावना हरेक मान्छेमा, युवाहरूमा आउनु पर्यो।
जस्तो तपाईँहरूको भनाइ चाहिँ एकचोटि युवालाई टेस्ट गरौँ, वर्षौँदेखि शासन सत्ता हडपेर बसेका पटक पटक हरेक बाटो हुँदै, अब यो भाषा ठ्याक्कै बोल्न नमिला तर पनि बोलिदिइहाल्नु, चोर बाटो हुँदै राष्ट्रिय सभागृहसम्म पुगेकाहरूलाई चाहिँ त्यत्रो वर्ष टेस्ट गरेर देश बनेन, अब एकचोटि चाहिँ युवा आए देश बन्छ भन्ने तपाईँहरूको अभियान हो, यति बुझौँ नेपाली जनताले।
हो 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 हो, फरक चाहिँ हुन्छ, फरक चाहिँ हुन्छ, किनभने हुँदो रहेछ, हुन्छ।
त्यही हो, हो हुँदो रहेछ।
त्यस कारणले त्यो कुराहरू देखिएको पनि छ अहिले। किनभने हिजो हाम्रो धनगढीको अवस्था के थियो, आज गोपी हमाल आएपछि त अलिकति स्वतन्त्र रूपमा उदाएपछि त होला उनी हिजो कुनै पार्टीसँग आस्था हुन्थ्यो होला, तर स्वतन्त्र रूपमा उदाइसकेपछि त परिवर्तनका केही न केही रेखाहरू त देखिएका छन्।
देखिया छ।
अझ धरानमा अझ म त जस्तो केही कुराहरू ल व्यक्तिगत कुराहरू हर्क साम्पाङको केही कुराहरू मलाई थोरै चित्त नबुझ्ला, तर साँच्चीकै भन्ने हो भने मेयर स्थानीय तहको हाम्रो गाउँघरको विकास गर्नका लागि हर्क साम्पाङ जस्तै मान्छे चाहिन्छ क्या।
हो,
त्यही अभियान चाहिन्छ। स्थानीय तहहरू विकास गर्नका लागि अरू कुनै बाटो छैन। लिडर खटिने हो, आफू पनि खटिने हो, हरेक त्यहाँको समुदायका मान्छेहरूलाई खटाउने हो, बनाउने हो क्या, समाज सबै मिलेर बनाउने हो।
जस्तो हर्क साम्पाङजीले पनि अलिकति संयमित भएर काम गर्नुभयो भने उहाँ जतिको लिडर त सायद नेपालमा छैन। उहाँ जति खटेर ढुङ्गा माटोमा खटेर चाहिँ उहाँले एउटा धरानलाई समृद्ध बनाउनका लागि लागि पर्नु भएको छ। जसरी बालेनजीले, म चाहिँ के बुझ्छु भन्दा कसैले धेरै बिगार्ने भन्दा के पनि नबिगार्ने त धेरै राम्रो हो नि त।
हो हो
त्यसैले अब यसो हेर्दाखेरि अब युवाहरू एकजुट भए भोलि हामीले पनि शान्तिले सास फेर्न पाउँछ, सुशासनको विषय हुन्छ, नीति हुन्छ, ऐन हुन्छ, विकास हुन्छ, हरेक चिज हुन्छ। तर अहिले त तपाईँहरूले याद गरिरहनु भएको छ, यतिखेरको नारा भनेको फलानु चोर देश छोड भन्ने त्यो नारा जो कोहीले लगायो भने उसलाई चाहिँ सीसीटीभी हेरेर कारवाही गरिन्छ।
हो,
देखिन्छ गणतन्त्र।
यो त गाह्रो विषय। या त अब यो गणतन्त्र नामको मात्रै गणतन्त्र हो, किताबमा लेखिया मात्रै हो त्यो कुराहरू चाहिँ।
किताबमा लेखिएको। अब हेमराजी, हामी कार्यक्रमको अलिकति अन्त्यमा अब हामी कैलाली केन्द्रित भएर विशेष गरी तपाईँको ठाउँको विकास र सुधारको पाटोहरू र केही हुने एजेन्डाहरू प्रस्तुत गरिदिनुहोस् कि अब 2 वर्ष बाँकी हुँदा जनप्रतिनिधिले हेमराज जोशीले भनेकै अनुसारले काम गर्यौँ भन्ने त्यो लागू होस्। ठ्याक्कै के छ त्यो?
कैलाली यस्तो हेर्नुहोस्, त्यहाँको चाहिँ त्यो माटो क्या, तपाईँको 5 कट्ठा जग्गामा तपाईँले भनौँ न आलु खेती राम्रोसँग गर्नुभयो भने त्यो 5 क्विन्टलभन्दा बढी नै त्यहाँ उब्जनी हुन्छ होला। इभन त्यो खालको त्यो माटो भएको त्यो क्षेत्र हो क्या। त्यहाँ चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, मेरै गाउँमा अहिले त्यो कैलालीको त्यो गर्मीमा स्याउ फलिरहेछ। तपाईँले त्यो सम्भव रहेछ क्या।
सम्भव रहेछ त्यो।
नेपालको कुनै पनि त्यो तराईको क्षेत्रमा छैन त्यो। त्यो मेरै त्यो प्रतापपुरमा स्याउ फलिरहेछ। त्यो माटोमा अरूको कति के के कुरा फल्ला सोचौँ न, त्यसलाई हामीले व्यवस्थित गर्न नजाने हो क्या। मेरो त एउटा म साथीहरूलाई सुनाउँथेँ क्या, इभन कुनै कुनै दिन म यदि त्यो ठाउँको भनौँ न त्यो स्थानमा पुगेँ भने, प्रतिनिधिको रूपमा म पुगेँ भने मेरो त म त्यो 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 क्षेत्रका युवाहरूलाई म बाहिर जानै दिन्न क्या।
प्रतिनिधि।
त्यो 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 खालको मसँग त्यो सोचहरू आउँछ।
कसरी कसरी गर्नुहुन्छ त्यो?
तपाईँ कसरी भन्दाखेरि मैले एउटा खुर्सानी अभियान भन्ने एउटा सोचिरहेको हो क्या। त्यहाँ चाहिँ त्यो तपाईँको 5-10 कट्ठा जग्गा, 1 बिघा जग्गा नहुने मान्छे कोही छैन होइन। तपाईँको स्थानीय तह, नगरपालिका, वडासँग बजेट छ, ल जनताले गरेनन् रे, तर जनतालाई बाटो सिकाइदिने एउटा निकाय भनेको त स्थानीय तह हो, वडा हो, नगरपालिका हो होइन।
हो हो।
एउटा वडाले चाह्यो भने त्यो क्षेत्रका सबै जनताको भनौँ न सामान्य त्यो जीवनस्तर धेरै माथि उकास दिन सक्छ क्या। तपाईँको अहिले हेर्नुहोस् खुर्सानीबाट कति, अब अहिले मैले यो कन्सेप्ट अहिले धरानले सुरु गरिसक्यो, माया धरानी बेसार भनेर। मैले चाहिँ के सोचिरहेको थिएँ भने खुर्सानीहरू लगाउने होइन, खुर्सानीहरू के कुरा परेको हुँदैन, हरियो हुँदैन कि सुकेको हुँदैन कि पाउडर हुँदैन कि अचार हुँदैन कि होइन।
हो।
तपाईँको सुदूरपश्चिमलाई चाहिने खुर्सानी हामीले भारतबाट किन ल्याउने? त्यही हाम्रो लम्कीचुवामै हामी चाहिँ उत्पादन गर्न सक्छौँ क्या। त्यो एउटा वडाले गर्न सक्ने काम हो होइन।
हो। हो।
कागतीहरू किन हामीले बाहिरबाट ल्याउने? त्यही हामी जग्गा लिजमा लिउँ लगाउँ होइन।
हो।
त्यो खालको कन्सेप्टहरू पहिले नै मेरो दिमागमा आइसकेको हो क्या। त्यहाँ गर्नलाई कामहरू धेरै छन्। अझ हाम्रो ठाउँ त कस्तो एकदमै त्यो थारू समुदायको बाहुल्यता भएको ठाउँ होइन, आफ्नै छुट्टै कल्चर छ थारू समुदायहरूको, यति राम्रो कल्चरहरू छ होइन।
हो।
त्यहाँ चाहिँ तपाईँको हामी सुन्छौँ प्राय टुरिस्टहरू मान्छेहरू थारू कल्चर हेर्नका लागि चितवन जान्छ क्या, तर कैलाली चितवनभन्दा बढी चाहिँ त्यो समुदाय त्यो कल्चर चाहिँ कैलालीमा छ क्या। तर कैलालीलाई चाहिँ त्यो व्यवस्थित भनौँ न त्यो समुदायको थारू समुदायको कल्चरलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्न सकेका छैनौँ, व्यवस्थित प्रस्तुत भएको छैन होइन।
व्यवस्थित रूपमा व्यवस्थित रूपमा प्रस्तुत पनि भएन।
अब यी कुराहरू छन्। त्यहाँ मान्छेहरूले चाहिँ अब राजनीति पनि जातीय रूपमा हुन थाल्यो, भेगीय रूपमा हुन थाल्यो होइन। एक त्यहाँको रैथाने थारू समुदाय, एउटा अर्को पहाडबाट त्यहाँ झरेका विभिन्न जिल्लाहरूबाट कालीकोट, दैलेख, डोटी, अछाम, छुट्टै माथि पहाडबाट झरेका मान्छेहरूको उनीहरूको छुट्टै एउटा भेगीय रूपमा चाहिँ एकजुट हुने, थारू समुदायहरू आफ्नै एउटा जातका हिसाबमा हामी एकजुट हुने, त्यहाँ सबै मान्छेले आफ्नो समुदाय, आफ्नो जातको, आफ्नो भेगको मान्छे खोज्न थाल्यो क्या। अहिले चाहिँ
जातित्वको आधारमा राजनीति भयो।
जातित्वको आधारमा राजनीति भयो क्या। अनि त्यहाँ यो समाज बनाउने मान्छे कसैले खोजिरहेको छैन क्या। मलाई साह्रै दुःख लाग्ने कुरा चाहिँ कैलालीको त्यो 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 हाम्रो सुदूरपश्चिमको त्यो कैलाली कञ्चनपुरको समस्या, दुःखको कुरा चाहिँ त्यो लाग्छ क्या। बर्दियातिरको भनौँ न, हामीले चाहिँ मेरो समुदाय बनाउने मान्छे होइन क्या, भनौँ न, एउटा त्यो एउटा मात्रै कम्युनिटी बनाउने होइन क्या, सिङ्गो त्यो एउटा त फुलबारी हो नि त, त्यहाँ त सबै क्षेत्रको मान्छेहरू बसोबास भइरहेछ। त्यो समाजलाई नै मिलाउन सक्ने, बनाउन सक्ने मान्छेको खोजी भइरहेको छैन। त्यो चाहिँ दुःख लागेको छ। त्यसलाई चाहिँ अब त्यहाँको जनताले बिस्तारै बुझ्लान्, बुझ्नुपर्छ, नबुझेर पनि त्यो साध्य छैन होइन। हामी यसरी नै जातीय एउटा चङ्गोलमा, त्यो जातीय राजनीतिमा फसिराख्ने हो भने त घाटा कसलाई हुन्छ त? त्यही समाजलाई घाटा हुन्छ नि त।
जस्तो एउटा यो जातित्वको आधारमा चाहिँ सङ्ख्याको आधारमा राजनीति, जातित्वको आधारमा राजनीति, राम्रोलाई भन्दा हाम्रोलाई हेरिने यो प्रविधिले ठ्याक्कै तपाईँ लम्कीबाट त्यो लम्कीमा विकासमा कस्तो प्रभाव पारेको छ?
हजुर, विकास अब मलाई चाहिँ त्यति अब भनौँ न, अब स्वाभाविक रूपमा हामी चाहिँ अलिकति राज्यसँगै असन्तुष्टि भएका युवाहरू हौँ होइन। अब त्यो हाम्रो ठाउँको विकास त केही त्यस्तो आश लाग्दो केही पनि छैन। गर्न सकिने कुराहरू प्रमोट गर्न सकिने हाम्रा नजरियाबाट धेरै छन्, तर जो त्यहाँको स्थानीय सत्तामा छन् उनीहरूले हामीले भयङ्कर गऱ्यौँ, खतरा गरिरहेछौँ, हामीले राम्रै गरिरहेछौँ भन्ने हुन्छ होइन।
हो।
तर गर्न सकिने कुराहरू त धेरै छन्। जस्तो मैले बेला बेलामा हामी त अब फेसबुकमा पोस्टहरू गरिरहेछौँ, तपाईँ नेपालको सबैभन्दा लामो नदी कर्णाली, त्यहाँ चाहिँ एउटा चिसापानी, त्यसलाई चाहिँ चिसापानी हामी भन्छौँ होइन, जुन चाहिँ एकदम निलो पानी, कञ्चन भनौँ न, चिसापानी पुल नेपालकै लामो अझ पुल पनि त्यो कर्णाली नदीमा पुल छ क्या।
कर्णाली।
त्यहाँ चाहिँ त्यसलाई चाहिँ लाइटिङ गर्नुपर्छ भनेर मैले पोस्ट गरेको थिएँ क्या। त्यहाँ चाहिँ अब गर्मीको सिजन होस् या अन्य भनौँ न, त्यहाँ चाहिँ त्यो पर्यटकको सङ्ख्या जहिले पनि हुन्छ, अझ गर्मीमा अझ बढी हुन्छ।
कर्णालीको पुलमा।
सुदूरपश्चिमकोदेखि लिएर यता लुम्बिनी प्रदेशका भनौँ न बाँकेका अन्य जिल्लाहरूका यता लुम्बिनीतिरका पनि सबै त्यहीँ आउनुहुन्छ क्या। त्यसलाई व्यवस्थित गर्ने हो भने धेरै राम्रो छ। टिकापुर पार्क त्यहीँ छ जुन राजा वीरेन्द्र बसेको होइन। धेरै कुराहरू छन् त्यहाँ प्रमोट गर्नका लागि, टुरिज्मका कुराहरू धेरै छन् है। अनि अब यो कृषिमा अझ धेरै अगाडि बढाउन सकिन्छ। मैले भने स्याउ फल्ने ठाउँमा अन्य फल्ने कुराहरू त कमी भएन।
त्यो ठ्याक्कै त्यो कैलालीमा त्यो पनि लम्कीतिर त्यो स्याउ फल्यो भन्दा त्यो कस्तो प्रजातिको स्याउ चाहिँ फल्यो सर ठ्याक्कै?
स्याउको ठ्याक्कै अब म पनि त्यो कृषिमा त्यति धेरै विज्ञ नभएका कारणले तपाईँले यसो स्थानीय मिडियाहरूमा आइरहेको हुन्छ। अब यसलाई चाहिँ मैले चाहिँ सोचिरहेको अलि यसलाई चाहिँ अब हाइलाइट चाहिँ गर्नुपर्छ, किनभने उहाँले 2 बिघा जमिनमा स्याउ खेतीदेखि अन्य प्रजातिका बिरुवाहरू लगाउनु भएको छ। स्याउ चाहिँ फलिरहेकै छ, म आफै भिजिट गरे हो है, तर त्यो प्रजाति चाहिँ ठ्याक्कै बुझ्न पाइनँ कुन प्रजातिको स्याउ हो भनेर। मिठो छ, स्वादिलो छ,
जे होस् अब गऱ्यो भने हुँदो रहेछ।
हुँदो रहेछ भन्ने हो।
हो।
हामी चाहिँ आँटै नगर्ने मान्छे भनौँ न।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। केही विषयहरू छुटपुट भए अर्को एपिसोडमा हामी फेरि कुरा गर्छौँ आउने दिनहरूमा।
एकदमै।
अब तपाईँहरू युवा विद्रोहदेखि सडक सङ्घर्ष, देश बनाउनुपर्छ, देशमा बेथिति, भ्रष्टाचार, अनियमितता निर्मूल हुनुपर्छ, सुशासन चाहिँ कायम रहनुपर्छ भन्दै गर्दाखेरि अब तपाईँको गृह जिल्लाकै जनतालाई दिनुपर्ने सन्देश दिनुहोस् अन्त्यमा।
अब गृह जिल्लामा सन्देश चाहिँ
अलि जटिलै छ कि क्या हो?
जटिलो, अब जनताहरू अलि जटिल छन् क्या त्यहाँका, एकदमै जटिल। तपाईँले धेरै अब कतिको बुझ्नु भएको छ, मैले भनिसकेँ यो जातीय भेगीय राजनीतिमा अलिकति गुम्सिनु भएको छ त्यहाँ चाहिँ होइन। अब काण्डहरू पनि धेरै आउँछ क्या त्यहाँ चाहिँ, हत्याका, लागु औषधका कुराहरू एकदमै डेन्जर एरिया छ। तर त्यहाँका विवेकशील चेतनशील युवाहरूले चाहिँ एउटा चाहिँ समाजमा खेल्नुपर्ने भूमिका चाहिँ खेल्न सकिन्छ होइन। त्यस कारणले परिवर्तन हुने भनेको सम्बन्धित निकायबाट हो। सम्बन्धित निकाय अब स्थानीय तह अब हुने निर्वाचनहरूमा चाहिँ राम्रा मान्छेहरू चाहिँ ल्याउनुपर्छ हाम्रो ठाउँमा पनि होइन है। त्यो खालको मलाई चाहिँ त्यो अब सन्देश चाहिँ त्यही हो। जबसम्म राम्रो मान्छे आउँदैन, जसले भिजन दिने मान्छे आउँदैन, समाज यसरी बन्छ है भन्ने मान्छे नआउँदासम्म त मान्छेको चेतना त जसले जति बुझ्या छ त्यति नै गर्ने हो। त्यस कारणले अलिकति समाजलाई चेतना दिने मान्छेको पनि खाँचो छ। त्यस कारणले राम्रा मान्छेहरू चाहिँ चुनौँ है, त्यही भन्न चाहन्छु। र एकजुट हुनुपर्छ हामी, जातका समुदायका हिसाबमा फुटेर होइन कि एक ठाउँमा जुटेर चाहिँ कैलाली बनाउन सकिन्छ भन्न चाहन्छु।
हस् हेमराजी, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आगामी दिनमा फेरि जोडिन्छौँ हामी है त।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस्।